यस कार्यक्रमका प्रायोजक देव विकास बैंक लिमिटेड।
नमस्कार दर्शकवृन्द, कर्पोरेट नेपालको नाडा अटो सो विशेष श्रृङ्खलामा स्वागत छ। राजधानीको भृकुटी मण्डपमा जारी गाडीहरूको बृहत प्रदर्शनी नाडा अटो सो अन्तिम चरणमा पुग्दै गर्दा अवलोकनकर्ताहरूको चाप पनि बढेर गएको छ। यस मेलामा अटोमोबाइल क्षेत्रमा भएका नयाँ नयाँ विकासका साथै यसको बारेमा धेरै कुरा जानकारी हासिल गर्न सकिन्छ।
नाडा अटो सो शुभारम्भका दिन भदौ 26 गते अर्थमन्त्री युवराज खतिवडाले नेपालमा अटोमोबाइल उद्योग खोल्ने वा विद्युतीय गाडीहरू सञ्चालन गर्ने हो भने यस क्षेत्रलाई सहयोग गर्न सरकार तयार रहेको बताए। तर उनले व्यवसायीहरूले माग गरे अनुसार भन्सार तथा अन्तर्शुल्क घटाउन भने तत्काल नसकिने स्पष्ट पारे।
हामीले अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्रै कुरा पनि होइन, हामीले काउन्टर भेलिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो राजस्वको 15% अटोमोबाइल क्षेत्रबाट आउँछ। अनि अटोमोबाइलको इम्पोर्ट चाहिँ हामीले ड्युटी घटाउने, सडक चाहिँ जति बढ्दै आउँछ अटोमोबाइलको सङ्ख्या त्यति नै विस्तार गर्दै जानुपर्ने। अनि मैले अघि भनेको ऋण लिएर धेरै काम नगर्ने, हाम्रो आम्दानीले काम गर्ने भन्ने मेरो सिद्धान्तलाई फेरि त्यसले युक्तिसङ्गत बनाउँदैन।
मेला आयोजक नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नेपालले भने अटोमोबाइल क्षेत्र विलासिताको वस्तु नभई अत्यावश्यक वस्तु भएको भन्दै हाल दिइँदै आएको 250% भन्दा बढी कर घटाउनुपर्ने, सडकको निर्माण तथा मर्मतमा ध्यान दिनुपर्ने, बैंकको ब्याजदर घटाउनुपर्ने लगायतका माग अघि सारेका थिए।
यदाकदा हाम्रो जानकारीमा करको दायरा बाजिन पुगेको समाचार आए तापनि समयमै नीतिगत एवं संवैधानिक स्पष्टता अपनाएर समस्याको समाधान गर्नतर्फ सङ्घीय सरकार अग्रसर रहेको पाएका छौँ। यसका लागि माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। अटोमोबाइल व्यवसायबाट राजस्वमा पुर्याएको योगदान। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने क्षेत्र हो। यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। अटोमोबाइल क्षेत्रले देशको कुल राजस्वमा 17% र कुल कर राजस्वमा 20% योगदान पुर्याएको छ। नेपालको वित्तीय क्षेत्रमा लगानीका लागि आवश्यक पुँजीको अभाव हुनु र सवारी साधनमा राष्ट्र ब्याङ्कले ब्याङ्कको लगानीमा 65%को क्याप लगाउँदाको नकारात्मक असर हो भन्ने हाम्रो बुझाइ छ। तथ्याङ्कमा आयात घटेको देखिए पनि राजस्वमा भने केही वृद्धि भएको छ। कार, जीप र भ्यानको आयातमा वृद्धि भएकोले यस्तो स्थिति आएको हो। आर्थिक वर्ष 2074-75मा भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार दस्तुर, सवारी साधन कर लगायत नवीकरण दस्तुर सबैलाई जोडेर हेर्दा समग्रमा अटोमोबाइल क्षेत्रबाट झन्डै 1 खर्ब 5 अर्ब राजस्व सङ्कलन भएको देखिन्छ। सडक सुरक्षा। नेपालमा सडक दुर्घटना भयावह समस्याको रूपमा देखा परेको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले बढ्दो आयातप्रति चिन्ता जनाउँदै उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन गरे जस्तै गाडीहरूको उत्पादन गर्न प्रोत्साहनमूलक नीति ल्याउन सरकारलाई सल्लाह दिइन्।
कुनै पनि उपयोग गर्ने वस्तुहरू जुन हामी प्रदर्शनी गर्छौँ, उद्योग वाणिज्य महासङ्घले पनि हरेक वर्ष इन्टरनेसनल ट्रेड फेयर गरिरहेको हुन्छ र हामी बार बार उठाउँदै आएको छौँ। आज हामी मलाई लाग्छ एक दशक भइसक्यो, हरेक चोटि हामी उठाउँछौँ कि हामीलाई प्रदर्शनी स्थलको आवश्यकता छ। हामी विदेशमा जाँदाखेरि हेर्छौँ कत्रो कत्रो कन्भेन्सन हलहरू छ र जत्रो राम्रो कन्भेन्सन हल भयो, जत्रो ठुलो ठाउँ भयो, त्यतिकै हामीले चाहिँ त्यहाँ आफ्ना प्रोडक्टहरूलाई सोकेस गर्न सक्छौँ र त्यो सोकेस गरेको प्रोडक्टहरूले चाहिँ त्यहाँको आर्थिक चलायमान हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष उमेश श्रेष्ठले यो अत्यावश्यक वस्तु हो भन्दै उनले सरकारलाई सडक बनाउन सल्लाह दिए।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ।
हे!
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys. म पनि आजै गएर म र मेरो परिवारको जीवन बिमा नेपाल लाइफबाटै गराउँछु।
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
5 खर्ब रुपियाँ भन्दा बढीको कारोबार गर्ने अनुमान गरिने नेपालको अटोमोबाइल्सको बारेमा जानकारी दिने र बजार विस्तार गर्ने उद्देश्यले हरेक वर्ष आयोजना हुँदै आएको नाडा अटो सोमा यस वर्ष ठाउँ अभावलाई कारण देखाउँदै हेभी कमर्सियल गाडीहरू राखिएको छैन। मेलामा 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अटो कम्पोनेन्ट्सका लागि 3 वटा ह्याङ्गरहरू राखिएका छन्। यसैगरी पैठारीकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष 71 कम्पनीहरूको सहभागिता रहेको छ। यस वर्षको मेलामा गत वर्षभन्दा 15% बढीले अवलोकन गरेको भन्दै मेला संयोजक समितिका संयोजक निराजन श्रेष्ठले यो प्रतिशत अन्तिमसम्म अझै बढ्न सक्ने बताउँछन्।
आज चौथो दिन हो, हामी चौथो दिनको सुरुवातमा छौँ होइन। अहिलेसम्म भिजिटर चाहिँ एन्करेजिङ नै देखिरहेको छ। पोहोरभन्दा केही नभए पनि तपाईँको लगभग 15% जति बढी छ कि आज चौथो दिनमा सम्म आउँदाखेरि। पहिला त आयोजना गर्नको लागि ठाउँको कमी त थियो, जे जस्तो ठाउँ हामीले पाएका छौँ त्यसलाई त हामीले अप्टिमम युटिलाइज गरेका छौँ। अब एउटै अलिकति समस्या भनेको पानी पर्दैन कि भन्ने एउटा अलिकति चिन्ता छ, त्यो बाहेक अरू सबै राम्रै छ। अब सेलिङको भन्ने कुरा चाहिँ अब यो इन्डिभिजुअल कम्पनीहरूको आफआफ्नो कुरा भयो होइन। अब यसमा हामी आयोजकको तर्फबाट त्यस्तो हामीलाई त्यस्तो केही डेटा कलेक्ट गर्ने, अफिसियल इन्फर्मेसन लिने गरेका छैनौँ हामीले। तर जहाँसम्म लाग्छ राम्रै रिजल्टहरू भएको हुनुपर्छ। अब योपालि हामीले एउटा मुख्यतः भनेको तपाईँले पहिला हामी दुईवटा यो ह्याङ्गर जुन डोम भन्छौँ यो गरेका थियौँ। एउटा हामीले इन्डियादेखि एउटा अर्को एडिसनल डोम ल्याएर यो तेस्रो डोम यहाँ देखिराख्नु भएको छ, यो चाहिँ हामीले एड गरेका छौँ। यसले गर्दा चाहिँ अलिकति स्टलको लेआउट प्लान डिजाइनहरू अलिकति व्यवस्थित देखिया छ र लेआउट यहाँ हिँड्दाखेरि पनि अलिकति व्यवस्थित, अलिकति राम्रो, अलिक सुविधाजनक देखिया छ। चारवटा कम्पनीले इलेक्ट्रिक भेहिकलहरू प्रदर्शनमा राख्नु भएको छ। इलेक्ट्रिक भेहिकलप्रति अलिकति चासो, अलिकति रुचि बढी देखिया छ होइन। अब यो इलेक्ट्रिक भेहिकल भने तपाईँको अटोमोबाइलको फ्युचर नै हो होइन। अब त्यसमा अरू टेक्नोलोजीहरू पनि थपिन सक्ला इलेक्ट्रिक भेहिकल भन्दा, तर आजको दिनमा त्यही नै एउटा सर्फेस आएको भएको भएर धेरै जस्तो भिजिटरहरूलाई चाहिँ चासोको विषय भएको छ।
छुट्टै स्टलसहित मेला अवलोकनकर्तालाई सवारी सुरक्षाबारे जानकारी दिँदै आएको ट्राफिक प्रहरीले मानिसहरूको चासो सवारी सुरक्षामा निकै बढेको जनाएको छ।
सर, सबैजना ट्राफिक नियमसँग आबद्ध हुनलाई इन्ट्रेस्टेड हुनुहुन्छ। के हो त, के गर्दा उल्लङ्घन हुन्छ, लेन भनेको के हो, हामीले क्लास लिनुपर्छ, यो कस्तो हुन्छ र यसबाहेक लाइसेन्स हराउँदा के गर्ने, लाइसेन्स मैले ट्रायल पास गरेको 5 महिना भयो पाइनँ के गर्ने, त्यो चिटले चलाउनु मिल्छ कि मिल्दैन जस्ता विभिन्न क्वेरिजहरू हामी कहाँ आइरहेका छन्। त्यसमा चाहिँ हामीले सबैलाई सहज बनाइदिनको लागि विभिन्न उपायहरू अथवा विभिन्न जानकारीहरू चाहिँ गराउँदै आएका छौँ। अब हामीले त त्यही सचेतनात्मक कार्यक्रम जताततै राखेका छौँ। स्कुल कलेजहरूमा बाइक चलाउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नै सचेतनात्मक गराइरहेछौँ। त्यसबाहेक बाटोहरूमा पनि हामीले पैदल यात्रीलाई रोकेर तपाईँ उल्लङ्घन गर्नुभयो, यस्तो हुन्छ यस्तो हुन्छ, ट्राफिक नियम उल्लङ्घन गर्दाका बेफाइदा यो हुन्, त्यसकारण तपाईँहरू ट्राफिक नियम पालना गर्नुहोस्, दुर्घटनाबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने किसिमका विभिन्न अवेरनेस प्रोग्रामहरू चाहिँ हामीले कन्टिन्यू सञ्चालन गर्दै आइरहेका छौँ।
गाडी किन्न मात्रै नभएर यसका बारेमा धेरै कुरा बुझ्न पाइने भएकोले पनि नाडा अटो सोमा मानिसहरूको भिड बढी नै देखिने गरेको छ। नाडा अटो सोमा सहभागी एक अवलोकनकर्ता गाडीमा लाग्दै आएको चर्को कर हटाउनु पर्ने, सडक बनाउनु पर्ने, विद्युतीय गाडीलाई प्राथमिकता दिनुपर्ने बताउँछन्।
नेपालमा यस्तो भेहिकल्सहरूको यो मेला लगाउनु एउटा बडा कठिन कुरो पनि हो। जसले आयोजना गरेर गरे यो राम्रै पक्ष छ। सबै मान्छेले आएर आफ्ना आफ्ना गाडीहरू आफूले किन्न सक्ने, कति क्षमताको गाडी किन्न सकिन्छ भन्ने कुरा सबै बुझ्न पाइयो यहाँ। अनि यसपालि चाहिँ कस्ता खालका नयाँ डिजाइनका कति आए, के प्रगति भएछ भनेर हेर्न पनि आयो। गाडीको चाहिँ अब हाम्रो नेपालमा त्यो ट्याक्सले गर्दाखेरि म्याक्सिमम् ट्याक्स भएको हुनाले हामीलाई एफोर्ड गर्न चाहिँ गाह्रो भएको छ। त्यो क्षेत्रलाई अलिकति सरकारले सोचिदियो भने अलिक राहत मिल्ने थियो भन्ने। बाटो र ट्याक्सको गरेर अनि प्रत्येक वर्ष गाडी यसरी भित्र्याउनुभन्दा बरु 1-2 वर्ष होल्ड गरेर अनि बाटोलाई गरेर त्यसपछि फेरि खोलिदिएँ कि अब कन्सेप्ट चाहिँ हाइड्रोको छ, गाडी चाहिँ यता पेट्रोल किन चलाइराख्ने भन्ने सबैको सोच हो। तर हाइड्रो कहिले बन्छ र गाडी कहिले ती विद्युतबाट चलाउन पाइन्छ भन्ने कुरा चाहिँ पर्खाइमा छ।
नाडा अटो सोमा सबभन्दा धेरैको आकर्षण बनेको छ विद्युतीय सवारी साधन, जसमा महिन्द्रा, महिन्द्रा इनर्जी प्राली र कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेज प्रालीले विद्युतीय सवारी साधनको प्रवर्धन र बिक्रीलाई प्राथमिकता दिएको छ भने अन्य केही कम्पनीले पनि यस्ता विद्युतीय सवारी साधनलाई बिक्रीको लागि नभई प्रदर्शनका लागि राखेका छन्।
जस्तै हामीसँग आएको अहिले महिन्द्राको लेटेस्ट गाडी ई भेरिटो भन्ने इलेक्ट्रिक गाडी हो। यसमा हामीले टेक्नोलोजी युज गरेको भनेको ब्याट्री टेक्नोलोजीमा आउँछ हाम्रो लिथियम फोस्फेट आयन भन्ने। तपाईँ कस्तो कि यो मल्टिसेल ब्याट्री हुनाले तपाईँलाई कस्तो हुन्छ कि त्यो एकैचोटि ब्याट्री बिग्रियो भने पुरै रिपेयर गर्नुपर्छ भन्ने फरक पर्दैन। तपाईँले ल यसको म्यानुफ्याक्चरिङ जस्तो ड्युरेबिलिटी भन्ने कुरा गर्दाखेरि 8-10 वर्षसम्म यो ब्याट्रीले हामी केही पनि प्रब्लम आउँदैन। अनि यसमा हामीले युज गरेको भनेको चाहिँ मोटर हो, AC induction motor, 3 phase motor हो। तपाईँको अब यसको पावरको कुरा गर्दा चाहिँ 31 किलोवाट पावरको छ होइन। त्यसपछि हामीले अब गाडीको कुरा बाँकी बडीको कुरा गर्दा चाहिँ अब स्टिल मेटल बडीमा छ। त्यसपछि अब विन्डोहरू सबै पावर विन्डोमा हो, स्टेरिङहरू तपाईँको पावर इलेक्ट्रोनिक स्टेरिङहरू छ। बुट स्पेसको कुरा गर्दा चाहिँ हामीसँग 510 लिटरको बुट स्पेस पछाडि छ। त्यसपछि अब हाम्रो ड्राइभको कुरा गर्दा चाहिँ अटो गियरमा हो, तपाईँले अब त्यो क्लच भन्ने प्रब्लम आउनु परेन। त्यसपछि तपाईँको अब मेन यसलाई किन किन्ने भन्दा चाहिँ अब यस्तो हुन्छ कि फर्स्ट कुरा त यो हाम्रो जिरो इमिसनमा बेस हुनाले तपाईँले यसमा तपाईँको त्यो पल्युसन गर्नलाई ग्यासहरू इमिट गर्दैन गाडीले। त्यसपछिको तपाईँको अरू कुरा गर्दा चाहिँ यसको कस्ट रिडक्सन धेरै नै कम छ। तपाईँले घरमा यसलाई चार्ज गर्दा नर्मली सिङ्गल फेजबाट तपाईँलाई 18 युनिट मात्र यसले कन्ज्युम गर्ने हुनाले तपाईँले पर किलोमिटरको 1.5 रुपिज आउने गर्छ। ल तपाईँले यसलाई डिजल गाडीसँग सिड्यानको रूपमा कम्पेयर गर्नुहुन्छ भने तपाईँको डिजल गाडीले केही मिनिमम 12 रुपिज पर किलोमिटर दिने हुनाले हामीलाई यसमा कस्ट इफिसियन्ट भन्ने धेरै छ। त्यसपछि तपाईँको ह्यान्डलिङहरू इजी छ।
नेपालमा पहिलोचोटि इलेक्ट्रिक गाडीको हाइवेमा चार्जिङ स्टेसन डेभलप गरेका छौँ, जुन हाम्रो कुरिन्टा रिभर साइडमा छ। यसमा चाहिँ 30 मिनटमा 85% चार्ज हुन्छ। भनेको बुटवल, भैरवा, काठमाडौँबाट पोखरा जाने मार्केटको लागि हाइवेको लागि एकदमै सजिलो हुन्छ। र यो सँगसँगै हामीले बर्दिवास, खुर्कोट र इटहरीमा पनि पूर्वमा गर्न गइरहेछौँ। अलरेडी हामीले नेपालमा यो गाडी अलमोस्ट 90 युनिट सेल्स गरिसकेका छौँ। नेपाली मार्केटमा गुडिरहेको छ गाडी। यसमा हजुरको फिचर्स इन्टेरियर हेर्दाखेरि क्रुज कन्ट्रोल छ, स्टियरिङ माउन्टेन कन्ट्रोल छ, त्यो सँगसँगै ब्लुटुथ कनेक्टिभिटीहरू पाउनुहुन्छ। र यो सबैभन्दा मेन फिचर्स भनेको यो हजुरको अटोमेटिक हो, अटो ट्रान्समिसन हो। त्यो सँगसँगै हजुरले JBL को म्युजिक सिस्टम र JBL को स्पिकर पाउनुहुन्छ। त्यसपछि सनरुफ पनि एडिसनल छ र अगाडिको दुईवटा सिट हिटिङ र कुलिङ पनि छ। र एकचोटि चार्ज गर्दाखेरि 212 किलोमिटर रेन्ज हो यो गाडीको। र यसमा नर्मल चार्जर चाहिँ गाडीसँगै आउँछ। जस्तै हजुरले घरमा पनि नर्मल आफ्नो घरमा जहाँसुकै पनि चार्ज गर्न सक्नुहुन्छ। यसकोमा यो नै चार्जर हो नर्मल, र प्लग पनि हजुरले हेर्न सक्नुहुन्छ, जुनसुकै पनि घरको चार्जिङ पोइन्ट पनि गर्न सकिन्छ। यसले नर्मली 9 to 10 hours लाग्छ घरमा चार्ज गर्दा। र यसको सबैभन्दा मेन फिचर्स हजुरले रोड ट्याक्स तिर्नु पर्दैन, वार्षिक कर तिर्नु पर्दैन। इन्टेरियर फिचर्स पनि हेर्न सक्नुहुन्छ। इन्टेरियरमा पनि भित्रको पछाडिको स्पेस धेरै ठुलो छ, लग्जरी छ गाडी। र अहिले नै हामीले यो नाडामा आज चौथो दिन भनेको नाडामा अलमोस्ट 23वटा बुकिङ गरिसकेका छौँ र अलरेडी नेपालको मार्केटमा हामीले 90वटा सेल्स गरिसकेका छौँ। त्यसले गर्दा इभीको क्रेज एकदमै राम्रो छ र अबको दिनमा सबैभन्दा फर्स्ट हामी नेपालमा चार्जिङ स्टेसन राख्ने हामी नै हौँ। र यो गाडीको भनेको कर तिर्नु परेन, 0देखि 100 किलोमिटर हजुरले 10देखि 11 सेकेन्डमा पुग्न सक्नुहुन्छ। भनेको पिकअप र पावर एकदमै राम्रो छ। त्यो सँगसँगै 6 एयरब्याग पाउनुहुन्छ हजुरले, सनरुफ पाउनुहुन्छ, म्युजिक सिस्टम एकदमै राम्रो छ, अगाडिको सिट हिटिङ कुलिङ भयो। त्यसले गर्दा धेरै ग्राहकको रोजाइमा चाहिँ सोल इभी कियाको नै परेको छ।
नेपालमा सबभन्दा बढी बिक्री हुने टाटाले नाडा अटो सोमा कार र युएसभी भर्सनका गाडीहरूको प्रवर्धनलाई प्राथमिकता दिएको छ। यस्ता गाडीहरूमा मानिसहरूको आकर्षण बढेको टाटाको नेपालको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङको भनाइ छ।
टाटा मोटर्सको सोल डिस्ट्रिब्युटर भएको हिसाबले कमर्सियल भेहिकल र प्यासेन्जर कार जोडेर हेऱ्यो भने हामी नम्बर 1 सेलर हो नेपालमा। पक्कै पनि अटोमोबाइल सेक्टरमा सबभन्दा ठुलो पोर्टफोलियो बोकेको कम्पनी सिप्रदी हो। अब यसलाई सेपरेट गरेर हेऱ्यो, प्यासेन्जर कार मात्रै हेऱ्यो भने one of the top 3 major प्लेयरमा टाटा मोटर्स अहिले पर्छ। यो हिस्ट्री चाहिँ हामीले क्रिएट गर्नुको रिजन चाहिँ किन पनि हो भन्दाखेरि पछिल्लो अवस्थामा हामीसँग अब धेरै भेरिएन्टहरू चाहिँ कारमा पनि आउन थालिसक्यो। अनि हाम्रो फोकस अब टाटा मोटर्सको फोकस चाहिँ जहिले पनि कार र एसयुभी निर्माणमा चाहिँ अब ज्यादा छ। पहिला कमर्सियल भेहिकलमा मात्र हुन्थ्यो, अब अहिले बेग्ला बेग्लै विङ हुनाले चाहिँ दुइटैको डेभलपमेन्ट प्यारलली गइरहेको छ। त्यो भएर चाहिँ सम्भवतः सिप्रदीको पोजिसन आजको दिनमा सबभन्दा राम्रो छ। इन्डस्ट्री अहिलेको हेऱ्यो भने कम्प्याक्ट एसयुभीको इन्डस्ट्री एकदम बढिराखेको छ। हुन त हामीसँग इन्ट्री लेभल ह्याच पनि छ, प्रिमियम ह्याच पनि छ, कम्प्याक्ट सेडान छ दुईवटा, जुन सम्भवतः अरू कुनै कम्पिटिसन छ दुईवटा कम्प्याक्ट सेडान छैन। हामीसँग कम्प्याक्ट एसयुभी भर्खरै लन्च गरेको छौँ हामीले, 5-6 महिनादेखि बेचेका छौँ। कम्प्याक्ट एसयुभीमै नयाँ भेरिएन्ट पनि हामीले ल्याइराखेका छौँ अटो सोको लागि, विशेष दसैँलाई टार्गेट गरेर। अनि हामीसँग हाई रेन्जको एसयुभीहरू पनि छ, लगभग 1 करोडसम्मको गाडी एसयुभी हामीसँग भइसकेको हिसाबले चाहिँ ठुलो रेन्ज लिए पनि इन्डस्ट्री नै अहिले हेड टु हेड ग्रो गरिरहेको इन्डस्ट्री भनेको चाहिँ कम्प्याक्ट एसयुभीको हो र अटो सोमा पनि त्यसैको डिमान्ड चाहिँ एकदम हाई छ, इन्क्वायरी पनि त्यसैको हाई छ।
सुजुकी मारुति ब्रान्डका गाडीहरू बिक्री गर्दै आएको सिजी मोटोकर्पले गाडीका मोडेल अनुसार फरक फरक छुट अफरहरू प्रस्तुत गरेको कम्पनीका सिनियर म्यानेजर करुण शाक्य बताउँछन्।
कस्टमर्सहरू अहिले इनिसियली उहाँहरूले सबै अप्सन्सहरू हेर्नुहुन्छ। बिजनेस डेज भनेको यो सेकेन्ड हाफ अफ the NADA हुने हो, which has to be आजबाट। सो आज भोलि पर्सि we expect first डेबाट नै तपाईँको जुन लास्ट इयरको फर्स्ट डे र this इयरको फर्स्ट डेमा हेर्ने हो भने I think 50% more मान्छेहरू आएको छ, which is good, because त्यो भनेको मतलब there are lots of people जसले गाडीको बारे अथवा मोटरसाइकल्सको बारे इन्क्वायरी गरेर राख्नु भएको छ, which is good for the automobile business. र तपाईँको पर्वोत्सव भन्ने स्किम लन्च गरेका छौँ। It's a very simple scheme, कस्टमरको cost of acquisition सस्तो पार्ने हो। सो त्यसमा हामीले अप टु 2 लाखसम्म क्यास डिस्काउन्ट दिइरहेको छौँ। फेरि एडिसनल 1 लाखसम्म स्क्रैच कार्डबाट एक्सचेन्ज गर्ने कस्टमर्सहरूलाई 1 लाखसम्मको बोनस छ हैन, र नाडाको लागि डिफ्रेन्ट मोडल हेरेर स्पेसल छुट पनि छ।
निसान ब्रान्डका गाडीहरू बिक्री गर्दै आएको पायोनियर मोटोकर्पले नयाँ मोडल र आकर्षक मूल्यका कारण आफ्ना स्टलहरूमा अवलोकनकर्ताहरूको भिड बढी नै भएको जनाएको छ।
पोहोरभन्दा निसान यसपालि हाम्रो निसान स्टलमा कस्टमरहरूले चाहिँ पोहोरको भन्दा हाम्रोमा फ्लो बढी छ। हामीसँग नयाँ मोडलहरू आएको कारणले पनि कस्टमरलाई प्राइसिङ रिजनेबल प्राइसिङ भएको कारणले गर्दाखेरि पनि कस्टमरहरूको चाहना चाहिँ निसानप्रति बढ्दो छ। अहिले चाहिँ त हाम्रो निसानको टेरानो भन्ने अटोमेटिक गियरमा हामीले यस अटो सोमा लन्चिङ गरेका छौँ, जसमा अटोमेटिक गियर भइकन पनि प्राइसिङ पनि रिजनेबल भएको हुनाले, डिजेल इन्जिन भएको हुनाले, इकोनोमी भएको हुनाले कस्टमरको हामीप्रतिको निसानप्रतिको चाहिँ चाहना बढ्दै गएको छ।
स्कोडा ब्रान्डका गाडीहरू बिक्री गर्दै आएको MAW इन्टरप्राइजेसले आफ्नो निकै चलेको गाडी फेडानमा 6 महिनाको EMI कम्पनीले तिर्दिने आकर्षक योजना प्रस्तुत गरेको छ।
नाडाको व्यापार एकदमै राम्रो चलिरहेको छ, कस्टमर्सहरू धेरै नै आइरहेको छन् र हाम्रो यो नयाँ गाडी लन्च भएको कारणले गर्दाखेरि चाहिँ झन् धेरै फ्लो भइरहेको छ नाडामा चाहिँ। यो चाहिँ हाम्रो कोडियाको 7 सिटर एसयुभी हो। यो चाहिँ तपाईँको एसयुभीको क्लासमा चाहिँ सबैभन्दा प्रिमियम एसयुभी भनेर निकालेको गाडी छ होइन। तपाईँलाई चाहिँ यसमा चाहिँ 2000 सिसीको इन्जिन छ, डिजेल इन्जिन हो यो चाहिँ। अनि तपाईँको यसको प्राइस चाहिँ 1 करोड 49 लाख। नाडा अटो सोको अफर भनेर चाहिँ हाम्रो ऱ्यापिड गाडीमा अफर राखेको छौँ। यो त हाम्रो नयाँ लन्च भएको गाडी भएर हामीले यसमा on the spot cash discount दिने गरेको छौँ, तर अफर चाहिँ हामीले ऱ्यापिडको लागि राखेको छौँ, जुन हाम्रो एकदमै धेरै चलेको सेडान गाडी हो। त्यसको लागि चाहिँ हामीले 6 महिना EMI हामीले खुद तिर्छौँ, हाम्रो कस्टमरले तिर्नु नपर्ने भएर कस्टमरको बोझ अलिकति हल्का गराउनको लागि त्यो स्किम राखेको छौँ। हाम्रो आफ्टर सेल्स सर्भिस एकदमै राम्रो छ, किन भन्दाखेरि हामीले 4 इयर्स फ्री सर्भिसिङ नै दिएको छौँ। हाम्रो गाडीमा 4 वर्षको वारेन्टी छ, प्लस 4 इयर्स फ्री सर्भिसिङले गर्दाखेरि गाडी पनि हाम्रो मेनली हाम्रो मेन भ्युवर्सहरू भनेको चाहिँ ऱ्यापिडको लागि हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्टर सेल्स सर्भिस एकदमै राम्रो जान्छ। हाम्रो सर्भिस सेन्टर पनि वसुन्धरामा छ, एकदम कन्भिनियन्ट प्लेसमा छ।
मध्यम तथा उच्च वर्गलाई लक्षित कोरियन ब्रान्ड स्याङयोङका युएसबी गाडीहरू नेपालको सडकहरूमा निकै देखिन थालेका छन्। IMS मोटर्सले नाडा अटो सो र दशैंका लागि आकर्षक अफर पनि अघि सारेको छ।
अधिकतम छ सर होइन, चासो लिइरहेको छ, कस्टमरको फ्लो पनि भइरहेको छ होइन, अनि अहिले राम्रै बुकिङहरू पनि गरिरहेको छ। अहिले सेल दुईवटा गाडी भइसकेको छ होइन, बुकिङ चाहिँ तपाईँको के नभएको 5-6वटा बुकिङ भइसकेको छ सर। अहिले हामीले 1 इयर फ्री ट्याक्स होइन, अनि 1 इयरको इन्सुरेन्स, अनि एउटा नोट 9 पर्चेसमा एभ्री पर्चेसमा नोट 9 मोबाइल होइन, अनि तपाईँको चाहिँ अनि 1 इयरको चाहिँ 3 इयर्स फ्री सर्भिसिङ हामीले दिएको छौँ सर अफर अहिले। अनि क्यास डिस्काउन्ट पनि राखेको छौँ 2 लाख रुपियाँ। प्रिमियम क्लास गाडी हो सर होइन, यसमा चाहिँ हाइली तपाईँको चाहिँ लग्जरियस गाडी हो एसयुभी होइन, डाइरेक्ट कोरियाबाट आउँछ। अरूको गाडीहरू यहाँ एसेम्बल्ड भएर आउँछ होइन, हाम्रो चाहिँ एसेम्बल्ड हुँदैन सर। यसको विशेषता भनेको यो अप्पर मिडल क्लास हाई क्लासलाई चाहिँ टार्गेट गरेर ल्याइएको गाडीहरू हो।
पछिल्लो समयमा जीप कम्पासमा उपभोक्ताको रुचि बढ्दै गएको छ। नाडा अटो सोमा पनि उपभोक्ताहरूको चासो यसमा बढेको लाइफ अटोमोबाइल प्रालीका प्रतिनिधिको भनाइ छ।
जीप कम्पास भने चाहिँ नेपालमा एकदम चासोकै विषय भएको छ अहिले। नाडासम्म पनि सबभन्दा हट टपिकै अहिले जीप नै भएको छ। यो चाहिँ अब पहिल्यैदेखि नै नेपालीहरूले चाहिँ कहिले जीप आउँछ र हेरौँ भनेर कुरेर बस्नुभयो। अब हाम्रो सोरुममा नि अहिले भर्खरै इस्टाब्लिस भएको छ, त्यही भएर पनि नाडा सोमा चाहिँ जीपकै लागि भनेर आउने कस्टमर चाहिँ एकदमै धेरै छ। इन्क्वायरी चाहिँ एकदमै हाई नै छ अहिले। जीपको चाहिँ हाम्रो टार्गेट भनेको हजुरको अब मिड रेन्ज जस्तै नै हो। अब जसले सुरुबाट गाडी चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति भएन, किनभने यो चाहिँ अलिकति मिड रेन्जमै पर्छ।
सो अब जसले एकचोटि गाडी चढिसक्नु भएको छ अनि एकचोटि अब एसयुभीको फिल जुन छ त्यो मेन एसयुभीको फिल पाउनको लागि चाहिँ जिप अहिले मेन कन्ज्युमर टार्गेटै त्यही एसयुभीकै लागि नै आएको छ अहिले। सो अब जिप भन्ने बित्तिकै अब हजुरको लागि अफ रोडको लागि पनि बेस्ट भयो, हजुरको अन रोडको लागि पनि भयो, हाइवेतिर जानको लागि सबैको लागि बेस्ट भयो। अब यो भनेपछि चाहिँ हजुरलाई अब कहीँ जानु पऱ्यो, केही गर्नु पऱ्यो भने पनि हजुरको कुनै अब अरू अप्सन सोचिरहनु परेन। हजुरलाई एउटा भेहिकल भएपछि हजुरलाई जहाँ जानको लागि पनि एकदमै बेस्ट हुने भयो। सो अहिले हामीले प्राइस वाइज पनि एकदमै प्राइस रेन्ज लो निकालेको छौँ। सो अहिले हाम्रो मेन फर्स्ट हाम्रो अफर भनेको इन्ट्रोडक्टरी प्राइस हो। हाम्रो प्राइस वाइज अहिले हाम्रो प्राइस एकदम लो छ, त्यही भएर फर्स्ट त हाम्रो इन्ट्रोडक्टरी प्राइस छ अहिले। सेकेन्डमा अब हामीले 1 इयरको रोड ट्याक्स फ्री गरिरहेको छौँ अहिले। अनि थर्डमा हाम्रो 1 इयरको इन्सुरेन्सहरू छ। अनि फोर्थ भनेको हामीले गाडीमा चाहिने एक्सेसरिजहरू प्रोभाइड गरिरहेको छौँ।
मध्यम वर्गका लागि निकै उपयुक्त डाटसनका गाडीहरू 15 देखि 27,50,000 रुपियाँको रेन्जमा खरिद गर्न सकिन्छ। मूल्य र गुणस्तरका कारण यी गाडीहरूमा मानिसको रुचि निकै रहेको देखिन्छ।
लास्ट इयर र अहिलेकोमा लास्ट इयरभन्दा जस अलिकति बढाएको छ, जुन फ्लो चाहिँ तपाईँको अरू बेलाभन्दा अलि राम्रो नै छ। डाटसन गाडीको विशेषता भनेको चाहिँ के हो भने हाम्रो गाडी भनेको चाहिँ तपाईँको अलिकति जापानिज ब्रान्ड हो होइन, र उपभोक्ताहरूको लागि चाहिँ जुन तपाईँको अब भर्खर भर्खर जुन सवारी जस्तै बाइकहरू चढ्दै हुनुहुन्छ होइन, अहिले हाम्रो चाहिँ मध्यवर्गीय भनौँ न उहाँहरूलाई चाहिँ हाम्रो अलिकति इकोनोमिकल्ली जुन स्टार्ट उसमा हुँदै हुनुहुन्छ नि उहाँहरूको लागि हो होइन, जसले चाहिँ अलिकति उहाँहरूको इन्कम सोर्स अनुसारले बजेटमा आउने खालको गाडीहरू कुन छ त मार्केटमा भन्ने हिसाबले हेर्ने हो भने चाहिँ अलिकति भनौँ रिजनेबल रेटमा आएको गाडी भएको भएर चाहिँ प्राय उपभोक्ताहरूको चाहिँ रुचि हाम्रो डाटसनमा भएको हो। हाम्रो चाहिँ तपाईँको 15,25,000देखि हजुरको 27.5 लाखसम्मको गाडीको भेरिएन्टहरू रेन्जहरू तपाईँले पाउनुहुन्छ होइन। यसमा चाहिँ जे होस् तपाईँको अब भनौँ न सुरुको तपाईँको जुन अब सानो गाडीदेखि तपाईँले ठुलो गाडीसम्म चाहिँ पाउनुहुन्छ, त्यही भएर पनि उपभोक्ताहरूको रुचि चाहिँ हाम्रो गाडीमा धेरै छ भन्नुभयो। अफरहरू चाहिँ हामीले एकदमै राम्रो अफर दिएको छ। हुन त हाम्रो गाडीमा तपाईँलाई अफरै नराखे पनि एकदमै राम्रो प्राइसमा हामीले गाडीहरू दिइरहेछौँ होइन। अरू गाडीको कम्पेयरमा हाम्रो गाडीको प्राइस एकदमै कम छ है। हुन त फेरि हाम्रो जापानिज इन्जिन जापानिज ब्रान्ड हो, डाटसन भनेको एकदमै पुरानो तपाईँको जापानिज ब्रान्ड हो, तर हामीले प्राइस चाहिँ तपाईँको इन्डियन गाडीहरूसँग कम्पेयर गरेर चाहिँ एकदमै कम मूल्यमा हामीले उपभोक्ताहरूलाई दिइरहेछौँ होइन। त्यसमाथि पनि अब अहिले हाम्रो दसैँहरू लागेछ, सबै अब सर्वसाधारण अब उपभोक्ताहरूलाई चाहिँ गाडीको प्राइस अब भनौँ न रकम जति नै कम भए पनि मान्छेलाई डिस्काउन्टमा अलि धेरै रुचि हुन्छ होइन। त्यो भएको हिसाबले चाहिँ हामीले यसपालि दसैँको लागि टार्गेट गरेर चाहिँ एकदमै राम्रो डिस्काउन्टहरू चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ।
नाडा अटो सोमा लुब्रिकेन्टको पनि उल्लेख्य सहभागिता रहेको छ। त्यसमध्येको एक म्याक लुब्रिकेन्टले नेपालमा सबभन्दा बढी बिक्री गर्दै आएको जनाएको छ।
नाडा अटो सो भनेको पर्टिकुलर अटोमोबाइल सेक्टरलाई नै फोकस गरेर अर्गनाइज गरेको एउटा कार्यक्रम हो। यसमा डिफ्रेन्ट लुब्रिकेन्ट्सहरूले पनि पार्टिसिपेट गरेको छ। त्यो मध्ये म्याक लुब्रिकेन्ट एउटा यस्तो अर्गनाइजेसन हो कि जो नेपालको नम्बर 1 सेलिङ लुब्रिकेन्ट्स हो, जुन चाहिँ अब भारतको नम्बर 1 बिपिसिएल जुन गभर्मेन्ट कम्पनीबाट हामीले सिप्रदी भन्ने एउटा रिनाउन्ड संस्थाको थ्रु नेपाली मार्केटमा सबै कस्टमरहरूमा पुर्याइराखेको छौँ। त्यसले चाहिँ अब कस्टमरहरूलाई एउटा क्वालिटी, एउटा अन टाइम डेलिभरीको एकदमै राम्रो सुविधा कस्टमरले भेटिराखेको छ। सेलिङको हिसाबले हामी नेपालमा नम्बर 1 नै हो ओभरअल रिभेन्यूको हिसाबले, र क्वालिटीको हिसाबले पनि हामी we can say we are the best for quality as well. प्राइसको हिसाबले कम्पिटिटरभन्दा कम्पेरिटिभली हाम्रो थोरै नै छ। Quality as well as price दुवैलाई मध्यनजर गरेर चाहिँ हामीले कस्टमरमा एउटा बेनिफिसियल हिसाबले हामीले डेलिभर गर्ने हाम्रो सक्दो प्रयास छ।
भक्सवागनले भित्राएको 1000 सिसीको पोलो गाडी नाडा अटो सोमा प्राथमिकताको साथ प्रस्तुत गरिएको छ। यसले पहिलो 100 जना क्रेतालाई विशेष छुट प्रदान गर्ने पनि।
हाम्रो भक्सवागन हो ब्रान्ड। पहिलो कुरा त हामी त्यति पनि ब्रान्डेड कम्पनी हो र सेकेन्डरी कुरा कस्तो हुन्छ भने अब हामीले 2010 सेप्टेम्बर 10बाट हामीले अफिसियल ओपनिङ गरेको छौँ, जुन हाम्रो पानी पोखरीबाट सुरु भएको र त्यो बेलादेखि नै हामीले एउटा भोक्सवागन ब्रान्ड नेपालमा आयो र राम्रो राम्रो तरिकाले एउटा इस्टाब्लिस गर्दै जान्छ भन्ने हिसाबमा सबभन्दा फर्स्टमा कस्टमरहरूले एउटा राम्रो फिडब्याक दिनुभएको थियो त्यो बेला नै, आजभन्दा करिब करिब 9 वर्ष पहिले।
र त्यसलाई हामीले अहिले पनि निरन्तरता दिइरहेको छौँ।
मोटरसाइकलतर्फका स्टलहरूमा पनि विशेष गरी युवाहरूको भिड देखिन्छ। हिरो ब्रान्डका मोटरसाइकलहरू बिक्री गर्दै आएको नेपाल जनरल मार्केटिङले नयाँ लन्च गरिएको मोटरसाइकलमा उपभोक्ताको चासो र बुकिङ बढेको बताउँछ।
एउटै चाहिँ प्लेटफर्म भयो होइन, टु विलर मोटरसाइकल भयो, फोर विलर गाडीहरू भयो, सबै एक ठाउँमा हुने भएको हुनाले भिजिटरहरू त एकदम फ्लो धेरै नै छ, एकदमै बढाएको छ। हामीले चाहिँ खालि हाम्रो नयाँ प्रडक्ट आएको छ एक्सट्रिम 200 R, extreme 200 R भन्छ हामी। त्यो अब अलिकति युथहरूलाई हुने खालको बाइक हो यो, त्यो चाहिँ हामीले लन्च गरेका छौँ। यसको चाहिँ अब प्राइस चाहिँ 2,86,500 छ। यसमा चाहिँ यसको प्रमुख विशेषता भनेको एबिएस सिस्टम छ, एन्टी ब्रेकिङ सिस्टम, के तपाईँको चाहिँ ब्रेक लाउँदाखेरि नचिप्लिने त्यो भयो। अनि यो 200 सिसी मोटरसाइकलमा तपाईँको जुन मैले अघि यहाँलाई भने 2,86,500 भने यो चाहिँ एकदम प्राइस चाहिँ सबैभन्दा सस्तो प्राइसमा यो हामीले चाहिँ अहिले इन्ट्रोडक्सन प्राइस भनेर हामीले बजारमा ल्याएको छु। अब हामीले यो 11 तारिकमा लन्च गरेको भयो। यसपछि चाहिँ अब हामी कहाँ धेरै चाहिँ माने सोरुममा इन्क्वायरी आइरहेछ। अलिकति कम्पनीले अलिकति चाहिँ सप्लाई कम गरे पनि हामीले बुकिङ पनि लिइरहेछौँ। बुकिङ भएको अनुसार चाहिँ हामीले चाहिँ सही अनुसार चाहिँ हामीले ग्राहकहरूलाई डेलिभरी पनि दिइरहेछौँ। राम्रो रेस्पोन्स छ र यसले चाहिँ माने भविष्यमा राम्रै गर्ला जस्तो लागिरहेछ। त्यस्तै गरी हामीसँग चाहिँ अर्को प्रडक्ट भनेको पहिला लन्च गरिसकेको हाम्रो म्यास्ट्रो एज स्कुटर छ, जुन चाहिँ अहिले नयाँ चाहिँ ग्राफिक्स कलरमा ल्याएको छ। मोटरसाइकल त त्यही, स्कुटर त त्यही हो, तर लुक्स चाहिँ ग्राफिक्स कलरहरू नयाँ कलरमा ल्याएको हुनाले त्यो पनि एकदम अलि हेर्दा नै आकर्षक देखिने त्यो पनि छ हाम्रो होइन। त्यस्तै गरी अर्को 125 सिसीमा हामीसँग ग्ल्यामर सेमी भर्टिकल इन्जिन छ, जसको चाहिँ माने राम्रो लुक्स छ। त्यसमा i3S technology राखिएको छ, जसले गर्दाखेरि चाहिँ माने चाहिँ नचाहिने अवस्थामा हामी रोकिनु पर्दाखेरि चाहिँ अटोमेटिक 30 सेकेन्डमा चाहिँ त्यो अफ हुन्छ इन्जिन। त्यसले गर्दाखेरि चाहिँ नचाहिने अवस्था समयमा पेट्रोल खपत हुन दिँदैन। त्यसले गर्दा वातावरणलाई पनि चाहिँ प्रदूषण हुन चाहिँ कम गर्छ।
टिभीएस मोटरसाइकलले नाडा अटो सोका साथै दशैंका लागि 7000 क्यासब्याक र हरेक दिन लकी ड्र मार्फत 10 जनालाई 10,000 रुपियाँका दरले छुट अफर प्रस्तुत गरेको छ।
बुकिङहरू पनि राम्रो गइरहेछ। हामीले रिसेन्टली नयाँ प्रोडक्टहरू लन्च गरेको छौँ होइन, हजुरले देख्नुभयो RR 310। अहिले यो कस्टमरको मागले गर्दाखेरि हो। अहिले हाई सिसीको अलि धेरै माग छ मार्केटमा, त्यही भएको कारणले गर्दाखेरि हो। अर्को हेर्नुहुन्छ एन्टर्क, एन्टर्क 125 सिसीको हो, 125 सिसी। यसको चाहिँ 2,24,900 छ। यसको चाहिँ 779,900 छ। अफरहरू चाहिँ अहिले हाम्रो रिसेन्टली लन्च प्रोग्राममा हामीले जुन लन्च गरेको प्रोडक्टमा चाहिँ अफरहरू छैन। अहिले दसैँ अफर चाहिँ आइरहेछ हाम्रो।
अहिले समग्रमा कन्ज्युमरहरूको इन्ट्रेस्ट चाहिँ एकदम रुचि चाहिँ कस्तो पाउनु भएको छ?
अहिले धेरै हजुरले नै देख्नुहुन्छ होला, यति स्टलमा सबभन्दा धेरै भिड हाम्रोमै छ। अब त्यो अनुसारले नै हजुरले अनुमान लगाउन सक्नु पर्यो।
यो अहिले दसैँ पनि आउँदैछ होइन, अरू समग्र रेन्जको मोटरसाइकलहरूमा चाहिँ तपाईँहरूको छुटहरू सुविधाहरू चाहिँ के के दिनुभएको छ?
हजुर, अब अहिले हाम्रो जुन दसैँ अफरमा चाहिँ हामीले 7,000 रुपियाँ अन the spot दिइरहेछौँ। हरेक दिन लकी ड्रबाट 10 जनालाई 10,000 रुपियाँ र एकजनालाई 1 लाख रुपियाँ डेली हामीले गरिरहेछौँ।
दिनदिनै हामीले 200देखि 300 इन्क्वायरी पाइरहेछौँ होइन, जसमा हामीले 20-30वटा चाहिँ कन्भर्ट गरेको नाडाकै बेला। अब हाम्रो लक्ष्य चाहिँ यो नाडाको एन्डमा 150-100वटा चाहिँ बुकिङ उठाउँ भनेर हाम्रो प्लान हो। अहिलेसम्म हामीले 20-30वटा चाहिँ गऱ्यौँ होइन, तर कस्तो छ भने नाडामा पनि कस्टमरहरूलाई चाहिँ पहिले सुरुमा उहाँहरूलाई धेरै भेराइटी अफ अप्सन छ क्या, टोयोटा मात्रै होइन अरू ब्रान्डहरू पनि छ। सो उहाँले एक दुई दिन चाहिँ त्यो प्रडक्ट नै हेरेर र अहिले सर्कुलेट गरेर आफ्नो कन्ज्युमर अवेरनेस बढाइरहनु भएको छ। मेबी आजदेखि अलिक बेसी हाम्रो बुकिङहरू पनि स्टार्ट हुन्छ। हाम्रो बुकिङ चाहिँ अलरेडी 20वटा 30वटा चाहिँ भइसकेको छ। टोयोटाको चाहिँ वर्ल्ड वाइड नै विशेषता के हो भने यो एउटा क्वालिटी प्रडक्ट हो होइन, यो एउटा ड्युरेबल प्रडक्ट पनि हो, रिलायबल प्रडक्ट पनि। अब टोयोटाले एउटा इनोभेसनको सँग जोड्छ पनि वर्ल्ड वाइड चाहिँ, किनभने हाइब्रिड सिस्टमहरूदेखि लिएर अब हाइड्रोजन फ्युलहरू दुनियाँ चिजहरू हामीले प्रड्युस गरि नै रहेछौँ। अब वर्ल्ड वाइड प्रड्युस पनि भइरहेछ। हाम्रो प्रडक्ट्सहरू वर्ल्ड वाइड तपाईँको मोस्ट रिमोट ठाउँदेखि मोस्ट पोस्ट एरियाहरूसम्म पनि युज हुन्छ।
नाडामा हाम्रो नयाँ प्रडक्ट भनेको हामीले डिस्प्ले गरेको अहिले रेन्जर, हामीसँग भएको एकोस्पोर्ट, हामीसँग भएको फ्री स्टाइलहरू अनि हाम्रो इन्डेभर छ, यिनै प्रडक्ट हुन् हाम्रो चाहिँ। फोर्डप्रतिको आकर्षण हाम्रो कस्टमरको हिसाबमा एकदम धेरै छ, किनभने हाम्रो गाडीको स्टाइलिस, हाम्रो सेफ्टी फिचरहरू अनि नेपालको यो रोडमा जस्तै फ्री स्टाइलको ग्राउन्ड क्लियरेन्सहरू धेरै राम्रो छ।
नाडामा हामीले अहिलेसम्मको सबैभन्दा बेस्ट अप्सन, बेस्ट अफर दिएका छौँ, जसमा इकोस्पोर्ट, फ्री स्टाइलहरू हामीले अहिले सोरुममा जति दिएको छौँ, हामीले त्योभन्दा धेरै पनि दिएका छौँ। अहिलेसम्म जति दिएका छौँ म्याक्स दिएका छौँ, जसमा हाम्रो क्यास छ, त्यसपछि स्योर सर्ट छ, त्यसपछि स्विजरल्यान्डको ट्रिप छ, त्यसपछि बम्पर ड्र छ, अनि त्यसपछि हाम्रो गिफ्ट भाउचरहरू, गिफ्ट ह्याम्परहरू छन्।
कर्पोरेट नेपालको आजको नाडा अटो सो विशेष यति नै। अर्को हप्ता नयाँ विषय लिई आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।